जरुर हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। म यति बेला छु सिलगढी कोर्टमा, कोर्ट परिसरमा छु भने विगत वर्षको 21 अगस्तको दिन मतिगढा क्षेत्रमा एकजना विद्यार्थी नाबालिग माथि स्कुलको युनिफर्ममै विभत्स बलात्कार अनि हत्या भएको थियो भने त्यस केसलाई लिएर एकजना आरोपी मोहम्मद अब्बासलाई त्यति बेला पुलिसले पक्राउ गरेको थियो भने यति बेला उक्त केसलाई लिएर सिलगढी कोर्टमा कानुनी प्रक्रिया चलिरहेको छ। र त्यस केस पछि जब ती नाबालिकाको बलात्कार अनि हत्या भयो, त्यसपछि सिलगढीमा एउटा संस्था गठन गरियो, एउटा कमिटी गठन गरियो, जुन कमिटीलाई Justice for Abhaya Coordination Committee भनेर नाम दिएको थियो भने त्यसै कमिटीको अन्डरमा यस अभया केसमाथि गिद्धे नजर राख्ने विषयलाई लिएर थर्ड आईको रूपमा यस कमिटीले यति बेला काम गरिरहेको छ भने विगत 21 अगस्तदेखि आजसम्म सिलगढी कोर्टमा यस केसलाई लिएर विभिन्न डेटहरू भयो, विभिन्न कानुनी प्रक्रियाहरू चल्यो भने आजसम्मको यसको अपडेट्स के कस्तो छ भनेर आज हामी हाम्रो वैकुण्ठपुरको तर्फबाट हजुरहरू समक्ष सम्पूर्ण विवरण ल्याउन यहाँ उपस्थित भएका छौँ भने जस्टिस फर अभया कोअर्डिनेसन कमिटीले प्रत्येक डेटमा नै, प्रत्येक हियरिङमा नै यहाँ कोर्ट परिसरमा आई उपस्थित भएर यस केसलाई लिएर उहाँहरूले आफ्नो नजर राख्ने काम गरिराख्नु भएको छ भने ती नाबालिकाको नामलाई परिवर्तन गरेर अभया बनाइएको छ भने त्यसै अभयाको निम्ति नै Justice for Abhaya Coordination Committee भनेर नाम दिएको छ। र आज दुवै पक्षको आर्ग्युमेन्ट्स हुने कुरा हामीले यहाँ जानकारी पाएका छौँ भने अब्बास पक्ष र अभया पक्षको दुवै पक्षबाट आर्ग्युमेन्ट्समा के कस्तो अब निर्णयहरू हुनेछ, के कस्ता कुराहरू बाहिर आउनेछन् भन्ने कुराको हामी यहाँ प्रतीक्षामा छौँ भने त्यतिन्जेलसम्म हामी Justice for Abhaya Coordination Committee अर्थात् ज्याकका सदस्य कोअर्डिनेटरहरूसँग केही कुराकानीहरू गर्नेछौँ र म मेरा सहयोगीलाई पछाडिको दृश्यहरू एकपटक देखाइदिने म अनुरोध गर्दै म आज जस्टिस फर अभया कोअर्डिनेसन कमिटीका सदस्यहरूसँग पनि बातचित गर्ने, कुराकानी गर्ने म प्रयास गर्नेछु। र प्रत्येक हियरिङमा नै, प्रत्येक डेटमा नै, प्रत्येक मितिमा ज्याकका सदस्यहरू यहाँ उपस्थित भएर आफ्नो उपस्थिति दिएर यस केसलाई विचार गर्ने कुरा गर्नुहुन्छ भने ज्याकका एकजना सदस्य शर्मिला गुरुङ पनि यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। दिदी नमस्कार।
हजुर नमस्कार भाइ।
यो केसलाई लिएर है हजुरले के भन्न चाहनुहुन्छ? विगत 21 अगस्त घटना है, त्यसपछिको के अपडेट्सहरू छ?
यो अब 8-9 महिनादेखिको यो चलिआइरहेछ हाम्रो यो date per date, date per date है। हामी आइरहेछौँ, हरेस खाएको छैनौँ, आशा छौँ ढिलो नै भए पनि हामी न्याय पाउँछौँ, छोरीले न्याय पाउँछ भन्ने आशाले नै हामी यहाँ ज्याक कमिटी हामी साथ दिइरहेछौँ, अगाडि पनि दिनेछौँ।
र दर्शकवृन्द, यसरी नै हामीसँग ज्याकका चिफ कोअर्डिनेटर पूर्णिमा थामी पनि उपस्थित हुनुहुन्छ। हामी उहाँसँग पनि विस्तृत रूपमा यस घटनालाई, यस केसको प्रक्रियाहरूलाई लिएर बातचित गर्नेछौँ। दिदी नमस्कार।
नमस्कार भाइ, सर्वप्रथम चाहिँ अलिकति संशोधन गर्न चाहेँ। जस्टिस फर अभया कोअर्डिनेसन कमिटीमा चिफ कोअर्डिनेटर त कोही छैनौँ हामी, सबै कोअर्डिनेटर त छौँ हामी होइन। त्यस कारणले गर्दा त्यो एउटा ठाउँलाई चाहिँ मैले उयो गर्न चाहेँ। हजुर भाइ,
र विशेष है यो अभया केसलाई लिएर विगत 21 अगस्तको जुन घटना भयो त्यसपछि आजसम्मको यहाँ कोर्टको अपडेट्सहरू के छ, कसो छ बताइदिनु।
21 अगस्तमा जुन चाहिँ दुर्भाग्यजनक है एउटा स्कुल जाँदै गरेको नानीमाथि जुन किसिमको त्यो पनि नाबालिका नानी माथि जुन चाहिँ जघन्य अपराधको घटना घट्यो र विभिन्न स्कुल सङ्घ संस्था हामी एक जग्गा आयौँ र आएर चाहिँ यस्तो स्कुल जाने नानीमाथि त यस्तो किसिमको घटना सिलगढीमा हुन थालेछ भने चाहिँ समाज सुरक्षित छैन, हाम्रो नानीहरू सुरक्षित छैन भन्ने भावना हाम्रोमा जागेकोले चाहिँ हामीले संयुक्त रूपमा के गर्नुपर्छ भन्ने भावनाले नै यो ज्याकको गठन भएको हो। र सेप्टेम्बर 1देखि सुरु भएको जुन चाहिँ यो कानुनी प्रक्रिया छ, आज हामी 9 महिना भयो र 9 महिनामा आज आर्गुमेन्ट सायद एउटा दुईवटा कतिवटा हुन्छ, त्यसको जजमेन्ट र भनिन्छ कि नर्थ बेङ्गलमा सबभन्दा फास्टेस्ट रूपले चाहिँ अब कानुनी प्रक्रिया अगाडि बढेको कुनै केस भने चाहिँ यो अभया मामिला नै हो। र यसको निम्ति हामीलाई त तर फास्टेस्ट लाग्दैन, 9 महिनाको पर्खाइ लामो पर्खाइ हो। तर सिलगढी कोर्टमा 700 भन्दा बेसी पोक्सो केसेसहरू पेन्डिङ छ भन्दा दुःख पनि लाग्छ। फास्ट ट्र्याक कोर्टहरू हुनुपर्ने, किनभने चाहिँ पीडिताले न्याय पाउनुपर्छ र न्याय पाएछ भने मात्रै चाहिँ न्यायालयप्रतिको, न्याय प्रणालीप्रतिको जनताको विश्वास चाहिँ हामीले के भन्छ त्यसलाई अक्षुण्ण राख्न सक्छौँ। र आज हामी आर्गुमेन्ट हुन्छ भनेर पर्खिरहेका छौँ र यी दिनहरूमा जो एकदमै पर्दा पछाडि बसेर जो काम जो गर्दै हुनुहुन्छ उहाँ विभास च्याटर्जी हुनुहुन्छ। उहाँ यस मामिलाको कलकत्ताबाट आउनुभएका पिपी हुनुहुन्छ विभास च्याटर्जी, जो मिडियामा अहिले आउन चाहनुहुन्न उनी होइन। र यो केसलाई उहाँ आएकोदेखि चाहिँ अझै द्रुत गतिमा यो केस अगाडि बढेको छ। उहाँ धेरै मतलब सक्षम हुनुहुँदो रहेछ, धेरै नलेज रहेछ, अनुभव पनि रहेछ भन्ने कुरो अस्ति एक दिन मैले जुन दिन भिडियोग्राफी भएन त्यो दिन मैले देख्न पाएँ। राम्रो प्रकारले कुरा राख्नुहुँदछ उहाँले र हामी उहाँलाई पाएर हामी एकदमै के भन्छ खुसी छौँ। र विशेष गरिकन पीडिताको परिवार र विभास च्याटर्जी जस्तो पिपी पब्लिक प्रोसिक्युटर, निष्पक्ष पब्लिक प्रोसिक्युटर जो केवल मात्र मुद्दालाई मात्रै हेर्नुहुन्छ, उहाँले त अस्ति के पनि भन्नुभयो भने भन्दा चाहिँ म पनि त्यतिखेर प्रेजेन्ट थिएँ। सवाल यहाँनिर एउटा आमाको मात्रै होइन, यस्तै हजारौँ आमाहरू मलाई पर्खिरहेको छ, रुँदैछ उसको छोरीहरू बलात्कृत भएर होइन। थुप्रै केसेसहरू मैले हेर्नुपर्छ उहाँले भन्दै हुनुहुन्थ्यो। र उहाँ यस केसमा जब आउनुभयो यसको निम्ति हाम्रो ज्याकको लागि पनि एउटा खुसीको कुरो हो। र आज हामी आर्गुमेन्टमा आइपुगेका छौँ। अब दुई पक्षको बहसपछि चाहिँ अब हामी चाँडै नै हामी लाग्छ कि अब हामी दैलोमा पुग्यौँ लागिरहेको छ।
जस्तै विगतमा अब डेटहरू भयो, हियरिङहरू भयो है, त्यसमा अब विटनेसहरूको आफ्नो बयानहरू लिने कुराहरू भयो, ती सबै प्रक्रियाहरूलाई हेरेर आजको जुन विषय छ, आजको डेट जुन छ, त्यसमा तपाईँलाई कतिको के हुन्छ जस्तो अनुभव भइरहेको छ?
हुनु त सबैको विचार हेर्दाखेरि, सबैको विचार नहेरौँ, जुन किसिमको अपराध भएको छ र अपराध भएको जुन चाहिँ सबुतहरू छ भन्ने हामीले थाहा पाएका छौँ होइन, ती सबुतहरूको आधारमा चाहिँ सर्वोच्च पनिसमेन्ट अब्बासले पाउनुपर्ने र हामी चाहन्छौँ कि सर्वोच्च पनिसमेन्ट नै उसले पाओस्। र हुन त एकजनालाई फाँसीमा झुन्डाउँदा चाहिँ अब डल्लै नै अबदेखि चाहिँ अपराध रोकिन्छ भन्ने होइन। त यस कारणले ज्याक जो फर्म भएको छ, अब पछि ज्याक नहोला, अरू कुनै बनिएला, यस्ता केसेसहरूको लागि चाहिँ समाजै सचेत भएर अगाडि आउनुपर्छ, खै गर्नुपर्छ, प्रशासनमाथि दबाब दिनुपर्छ। सचेत समाज छ भने चाहिँ अवश्य नै कानुनी प्रक्रिया चाहिँ द्रुत गतिमा हुन्छ, यस्तो केसेसहरूलाई रोक्न सकिन्छ होइन। अपराधमाथि किन यस्तो भइरहेको छ, समाजको मानसिकतामाथि छोरीचेलीलाई हेर्ने जुन चाहिँ मनोभाव छ त्यसमाथि चर्चा परिचर्चा होला। र हामी कालान्तरमा समय लाग्ला एउटा सभ्य समाज जहाँ न त नानी है, न त के भन्छ नानी, न चाहिँ तपाईँको के भन्छ के अरे अब बालक। अहिले त डर त के छ भने केवल मात्र छोरी मात्रै होइन, सानो छोराहरू पनि सुरक्षित छैन। एउटा सभ्य एउटा सुरक्षित समाज त बनाउनु पर्यो नि त, आकाङ्क्षा त्यही हो नि त हाम्रो त। यो त सानो पहल मात्रै हो। हामी चाहन्छौँ समाजको सबै तब्का होस्, ज्याक जस्तै थुप्रै सङ्घ संस्थाहरू अगाडि बढ्नुहोस्, एउटा मञ्च बनोस् जहाँ चाहिँ यस्तो मुद्दाहरू हामी उठाउन सकौँ है। र केवल मात्र नेपालीहरू मात्रै होइन, किन समाज भनेको सबै जाति बस्छन्, सबै भाषाको बस्छन्। आज हाम्रोमा परेको छ, भोलि उनीहरूकोमा पर्दैन भन्ने कुरो होइन होइन। हाम्रो पर्दा उनीहरू चुपचाप बस्ने, उनीहरूको पर्दामा हामी चुपचाप बस्ने होइन। एउटा यो पहल भएको छ, यो पहल लिएर चाहिँ हामी खुसी छौँ, उत्साहित छौँ। यस्तो पहल थुप्रै थुप्रै पहल हुन आवश्यक छ भन्ने चाहिँ हामीलाई लाग्छ।
न्यायपालिकामाथि कतिको आस्था राख्नु भएको छ? यो जुन मामिला रहेको छ, जुन प्रकारले एउटा मतिगढा स्कुलको छात्राको हत्या गरिएको छ, यसलाई लिएर के भन्नु?
न्यायपालिकामाथि आस्थाको सवाल चाहिँ अब आस्था छैन भन्न मिलेन, आस्था छ र हामी कानुनी के भन्छ जुन चाहिँ प्रक्रिया चलिरहेको छ, हाम्रो गणतान्त्रिक अधिकार हो यो कि शान्तिपूर्ण होइन गणतान्त्रिक रूपले हामी धरनामा बस्न पाउँछौँ। र यति विगत हामी 9 महिनादेखि हामी धरनामा बसिरहेका छौँ होइन, र हामीले कुनै उग्र नाराबाजीहरू गरेका छैनौँ। र यो हाम्रो अधिकार हामीले इन्डाइरेक्टली प्रशासनलाई भनिरहेको छौँ, राज्यलाई पनि भनिरहेको छौँ, न्यायालयलाई पनि भनिरहेको छौँ भन्दा चाहिँ समाज सचेत छ, समाजले हेर्दैछ है हामी खै गरिरहेको छौँ र हामीलाई भरोसा छ न्यायालयप्रति। र नर्थ बेङ्गलको इतिहासमै यो सबभन्दा छिटो कानुनी प्रक्रिया अगाडि गएको यो के भन्छ त्यो मामिला नै अभयाको मामिला भनिँदैछ होइन। केवल अभयाको मामिला मात्रै होइन, अरू पनि मामिलाहरू अगाडि बढोस्, यसको छिटो निष्पत्ति होस् भन्ने हामी चाहन्छौँ।
तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्कार।
र भन्नुपर्ने कुराहरू सबै हाम्रा साथी पूर्णिमा थामीले भनिसक्नु भएको छ है। र हामी आशा गरौँ है, आशा गर्नु पनि पर्छ। र यतिको लागि नै त यति ठुलो यहाँ अदालत है, न्याय होस् भन्ने कतिवटा यस्तो अहिले भनिहालेँ है, कतिवटा यस्तो अन्यायहरू भइरहेको छ जो चुपचाप एउटा फाइलको थाकमा त्यो लुकिरहेको छ। र यस्तो केसहरूलाई अदालतले चाँडोभन्दा चाँडो न्याय दिने प्रथा बनाउनु पर्छ। र यति बेसी लयरहरू छन्, यति बेसी अब हाम्रो न्यायालयहरू छ है, जहाँ धेरै आशा उमङ्गहरू लिएर अब पीडितहरूले त्यहाँ केस दर्ता गर्छन् र त्यसको चाहिँ एकदमै न्याय होस् है भन्न चाहन्छु। र अरू त के छ, अब यो अभयकाण्डको जुन एउटा केस लडिरहेका छौँ, यहाँ सबैजना बसिरहेछ है। र जसले अब यस केसलाई एउटा निर्केल दिने चेष्टा गर्नुहुँदैछ त्यहाँ उहाँहरूलाई पनि धन्यवाद दिँदै अब यसको न्याय होस् भन्ने नै आशा गर्दछु। धन्यवाद।
र दर्शकवृन्द, म यति बेला थिएँ जस्टिस फर अभया कोअर्डिनेसन कमिटीका सदस्यहरूसँग बातचित गर्दै थिएँ भने उनीहरू विगतका दिनहरूदेखि नै प्रत्येक हियरिङमा प्रत्येक डेटहरूमा नै यहाँ कोर्ट परिसरमा उपस्थित भएर अभया मामिलामा नजर राख्ने कामहरू गरिरहनु भएको छ भने यति बेला यस कमिटीका एकजना सदस्य साथै वरिष्ठ शिक्षिका निलामणि गुरुआमा पनि हामीसँग यहाँ उपस्थित हुनुहुन्छ भने हामी उहाँसँग पनि केही कुरा गर्ने। गुरुआमा नमस्कार।
नमस्कार।
यस केसलाई लिएर हजुरको मन्तव्य राखिदिनु।
यो केसलाई लिएर हाम्रो मन्तव्य भन्नुको अर्थ चाहिँ हामी न्यायको लागि आएको छौँ, न्याय माग्नको लागि। हामीलाई विश्वास छ हाम्रो देशको संविधान, हाम्रो देशको कानुनले हामीलाई न्याय दिलाउनु हुनेछ भनेर। यसैको लागि हामी रात दिन नभनी, पानी घाम नभनी आइरहेछौँ।
सुरुको दिनदेखि नै हजुरलाई देखिराखिएको छ है।
हजुर हजुर
विगतको अब 21 अगस्तको घटना, त्यसपछिको ज्याकको गठन, त्यसपछि अब यहाँ कोर्ट परिसरमा निरन्तर अब डेटमा प्रत्येक डेटमा आउने कामहरू र आजसम्मको अनुभवमा तपाईँलाई कस्तो लाग्दैछ?
हजुर। अनुभव भन्दाखेरि सुरु सुरुमा चाहिँ विशेष मेरो शारीरिक अवस्थाले गर्दा आउनु सकेको थिइनँ। त्यो घटना हुँदा पनि म हस्पिटलमा थिएँ र त्यति बेला त म आउनु सकिनँ। तर पछि जब आफू स्वस्थ भएँ त्यसपछि म लगातार छु। मैले खालि यो एउटा नारी माने एउटा नानीलाई भयो भनेर मात्र होइन, एउटा स्टुडेन्ट, एउटा त्यही माथि पनि स्कुल ड्रेसमा यो खालको जघन्य हत्या है, बलात्कार हुँदाखेरि चाहिँ हरेक नारीको हृदय नै आक्रोशित हुने घटना भएकोले गर्दाखेरि म सधैँ नै छु यहाँ। जति दिनसम्म चल्ला हामी आउनेछौँ, म आउँछु अवश्य। र मेरो जुन नानीको आमा बाउ हुनुहुन्छ उहाँहरूप्रति हामी सबैले नै एउटा सहानुभूति राखेर है, उहाँको छोरी मात्रै होइन हाम्रो छोरी हो भन्ने भावना लिएर चाहिँ हामी यहाँ आएको छौँ र आउँछौँ अझै।
त दर्शकवृन्द, म यति बेला थिएँ ज्याकका सदस्यहरूसँग र उहाँहरूसँग कुराकानी गरेँ भने म यति बेला उपस्थित छु सिलगढी सब डिभिजनल सिभिल अनि क्रिमिनल कोर्ट परिसरबाट र यहाँ मतिगढा नाबालिग हत्याकाण्ड अनि बलात्कारको विषयलाई लिएर यहाँ प्रक्रियाहरू चल्ने काम भइरहेछ भने आज आर्गुमेन्टको मिति पाइएको छ भनेर यहाँ जानकारी पाएपछि हामी यहाँ उपस्थित रहेका छौँ र भविष्यमा पनि यस केसलाई लिएर विविध अपडेट्सहरू लिएर हजुरहरू समक्ष उपस्थित रहनेछु र त्यतिन्जेललाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला हाम्रो बैकुण्ठपुर। धन्यवाद।